हामीसँग भिन्न आएपछि भनेको। तर मैले पनि त्यस बेलाको 59 भनेपछि त्यति बेलाको द्वन्द्वकालीन अवस्था थियो, अलिकति हत्या हिंसा काटमारका अवस्थाहरू भएको हुँदाखेरि मैले पनि त्यही अनुसारको गीत लेखेर लगेको थिएँ। मैले मन थिएन जोगी बन्नलाई भन्ने भाकामा शब्द चाहिँ सबै आफ्नो लिएर गएको थिएँ। म पनि त्यति बेला म सान्त्वना के अरे तेस्रो भएको थिएँ, म तृतीय भएको थिएँ।
ए ए एकोहोरो गाउने कि दोहोरी नै गाउनु पर्ने?
म चाहिँ पुराना दोहोरी होइन, सिङ्गल सिङ्गल लोकगीत प्रतियोगिता।
ए
म तिनचोटि भाग लिएँ दाइ। म सान्त्वना नि भएँ, दोस्रो नि भएँ, तेस्रो नि भएँ, फर्स्ट चाहिँ हुन पाएको थिइनँ।
हजुर।
त्यसपछि म यता जागिर खान आउनु थालेपछि अब त्यहाँ रियाज गर्न जानुपर्छ, त्यहाँ नाम निकाल्नुपर्छ, अनि स्वर टेस्ट गर्छ, अनि गाउन पाइन्छ। अब त्यो यहाँ जागिर खान थालेपछि चाहिँ अनि अलि म जान पाइनँ कि स्कुलले गर्दाखेरि अब भने टाइममा सिक्न जान पनि पाइएन, अनि म ब्याक भएको हो। नत्र मैले गीत गाएँ भने त्यो एउटा गुरुङ हुनुहुन्छ नि, इन्टरकास्ट म्यारिज भएको एउटा के श्रेष्ठ गुरुङ हुनुहुन्छ नि एउटा, चिन्नुहुन्छ कि नै हजुर, ठ्याक्कै नाम बिर्सेँ मैले।
ए हो हो, मैले बुझेको छु हजुर।
उहाँसँग पनि मैले गीत गाएको, उहाँ फर्स्ट हुँदा म सेकेन्ड भएको हुँदै।
ए ए
उहाँ चाहिँ कलाकार बन्नुभयो त्यति बेला। उहाँ त्यहीँदेखि नै उहाँ चितवन महोत्सवको फर्स्ट भएर 61 सालमा होला सायद जस्तो लाग्छ, 61 कि 63। अनि उहाँ चाहिँ फर्स्ट भएर उहाँ कलाकार बनेर गीत निकाल्नु भयो। म त दोस्रो त भएँ, तर म त्यो कलाकारतिर म जाँदै गइनँ कि मेरो अब यता जागिर थियो, हरेक कुराहरूले गर्दाखेरि म चाहिँ यतातिर लागेँ। उहाँ चाहिँ कलाकार बन्नुभयो। ठ्याक्कै बिर्सेँ मैले नाम, शर्मिला हो कि के हो, श्रेष्ठ गुरुङ श्रेष्ठ हो कि उहाँको इन्टरकास्ट म्यारेज
ए ए शर्मिला शर्मिला गुरुङ श्रेष्ठ।
हो। उहाँसँग मैले गाएको, उहाँको पाला उहाँसँग मिलन दाईसँग मैले गाएको हो। पहिला मिलन दाईसँग, पछि दोस्रोचोटि 2 वर्षपछि उहाँसँग गाएको। उहाँ फर्स्ट, म सेकेन्ड हो कि।
ए अनि तपाईँले त त्यो के अरे त्यो त्यही त्यो नारायणी के के बग्यो के के भनेर गीत गायो नि, त्यो पनि मन पऱ्यो मलाई।
हो।
नारायणीको लागि त्यति गाइदिएको।
तिजको गीतहरू, तिजको गीतहरू पनि धेरै गाइन् उनी त अब कलाकारै भइन् उनले थुप्रै, उनीसँग अहिले त चिन्दिनन् होला, तर मैले चाहिँ सम्झिरहेको छु उनको नाम।
अँ राम्रै।
हामी एउटै उसमा म पनि ट्याक्क होइन साडी लाएर गीत गाउन होला, नेपाली पोसाक लाएर गएको, उनी पनि त्यसरी आएकिन्, के होला को होला भन्दाखेरि उनी फर्स्ट हुँदा म सेकेन्ड भएको थिएँ कि।
अँ त्यो पोहोरको त्यो त्यो रद्द भएको घन्टीको कार्यक्रममा आएको थियो त्यो जुलुस लाउनलाई, त्यो भोटिङ गर्ने बेला
अँ ए ए हो, त्यही भएर तिनलाई चाहिँ म चिन्छु।
रोडमा हुटिङ आउने।
अनि एउटा शीतल काव्य शीतल गुरुङ भन्ने हुन्थ्यो, उनी चाहिँ राष्ट्रिय गीतहरू लेख्ने, राष्ट्रिय गीतहरू गाउने।
अँ
अनि क्षेत्रपुर ठ्याक्कै त्यो नगरको डिला विक्रम पाण्डेको ओह्रालोमा घर थियो उहाँको।
हजुर हजुर।
अनि त्यति बेला भेट हुन्थ्यो कि उहाँसँग चाहिँ। उहाँ र म त्यति बेला मैले 11 पढ्दाखेरि मैले एउटा तालिम पनि ल्याएको थिएँ कि दाइ, उद्घोषण तालिम 2 महिनाको।
ए अँ
त्यो तालिम लिँदाखेरि उहाँसँग पनि भेट भएको थियो। अनि त्यतिखेर हेर्नु न पैसाको कति महत्त्व हुन्थ्यो, जागिरको कति महत्त्व हुन्थ्यो दाइ। म 12 पढ्थेँ, म चाहिँ अन्तै बसेर पढ्थेँ कि होइन, कसैको सर्भाइभ गरेर पढ्थेँ, सेवा गरेर होइन। अनि त्यसपछि पैसाको कति जागिर खान पाएँ भन्ने, अनि 2 महिना सिकेँ, यति राम्रो भयो।
अँ
नवराज लम्साल ट्रेनिङ दिन आउनुभएको थियो होइन। अनि पोखराका दाईहरू, पोखराका अन्नपूर्ण एफएमका, अनि नवराज लम्साल काठमाडौँदेखि आउनुभएको थियो, अनि थुप्रै आउनुभएको थियो।
अँ
2 महिनासम्म त्यो ट्रेनिङ भएको थियो हाम्रो नाराघाट सैचोकमा। अनि मेगा, अहिलेको मेगा मार्केटमा, मेगा मार्केट हाम्रै उसको सीता दाईको घर हो।
हजुर। अँ अँ
हो, त्यहाँ हुँदाखेरि अनि मैले भाग लिएको थिएँ। त्यहाँ भाग लिएर अनि यस्तो राम्रो भएको थियो कि म पर्फर्मेन्स होइन, बोल्ने कला त मसँग छ नि त, सबै कार्यक्रम स्किट गर्ने यताउता बोल्ने कला त्यति बेलैदेखि मैले सिकेको त्यहीँबाट नडराइकन यसरी बोल्नुपर्छ, यसरी धैर्य भएर भनेर। अनि कालिका एफएममा इन्टरभ्यू लिन बोलायो कि, त्यसपछि इन्टरभ्यू लिन बोलायो।
हजुर।
अनि अब के होला कसो होला भनेको, अनि गएँ कार्यक्रममा। यस्तो सजिलो क्वेसन सोधेको दाइ, जम्मा 5वटा क्वेसन सोध्यो। म त लेखित पनि रहेन रहेछ, सब मौखिक रहेछ कि। अनि जम्मा पाँचवटा क्वेसन सोधेको, यति सजिलो सोधेको, कालिकाको स्थापना कहिले भयो, अनि कालिकाबाट प्रसारण हुने 5वटा कार्यक्रमको नाम भन्नुहोस्, यस्तो 5वटा इजी क्वेसन सोधेको।
अँ
तर त्यहाँ आफ्नै मान्छे घुसाएको उनीहरू लास्टमा हामीलाई जागिर नदिन रहेछ कि।
अँ
मलाई चाहिँ त्यो कुरो थाहा भएन। म त मेरो 100% सबै मिल्यो भनेर खुसी भएर आएको थिएँ कि, म कहिले बिर्सिन्न यो।
ए ए त्यो त्यो सिस्टम देखाउनलाई मात्रै तिनीहरू बाध्यताले गरेको।
अँ एकदम एकदम सिस्टम देखाउनु मात्रै यति सजिलो क्वेसन सोधेको, ओहो मैले त भनेर। अनि फेरि विक्रम पाण्डेसँग हामी यो संस्थाबाट पनि कहिलेकाहीँ भैलो खेल्न जान्थ्यौँ कि, हामी यो नेपाल नेत्रहीन सङ्घ भनिन्छ चितवनमा एउटा होइन, अनि त्यसको म पनि सदस्य।
अँ अँ
अनि हामी भैलो खेलेर जाँदाखेरि एकचोटि विक्रम पाण्डेले हामीलाई त्यति बेलाको 5,000 हाम्रो संस्थालाई हामीले भैलो खेल्दाखेरि दिनुभएको थियो कि। अनि विक्रम पाण्डेले अलिकति हामीलाई अलिकति एउटा एउटा उसलाई चाहिँ अलिकति राम्रै उसले हेर्नुहुन्छ कि भनेको, तर त्यति बेला हेर्नु भएन।
ए
पछि पछि चाहिँ अब पार्टीको हिसाबमा जानुभयो होला। फेरि म त मैदेवी घर बस्थेँ कि, अब काङ्ग्रेस हुनुहुन्थ्यो उहाँ होइन, अब सायद त्यही सोचे कि मलाई के सोचे, मलाई राजनीति त खासै थाहा।
हजुर।